हुन्छ, सर्वप्रथम मेरो परमेश्वरलाई धन्यवाद र सम्पूर्ण मण्डलीहरूलाई येशू ख्रीष्टमा जय मसीह। प्रभुले सबैलाई आशिष दिएका हुन्। आजको सङ्गतिमा यो वचनमा सबलाई स्वागत छ। हामीले विगत दिनमा 2026 चाहिँ कस्तो लाग्छ होला भन्दा भन्दै 2 हप्ता बितिसकेछ, थाहा छैन है हामी कस्तो लाग्यो कस्तो लागिरहेछ, कहिले लाग्छ भन्दा भन्दा 2 हप्ता बितिसकेछ। र हामी आज यहाँ छौँ। अनि हामी अस्तिको आइतबार म यहाँ थिइनँ, अनि हाम्रो अस्तिको आइतबार नै हामीले प्रभुभोज खानुपर्ने बाँड्नुपर्ने थियो। त्यस कारणले गर्दा आज हामीहरूले यहाँनिर ल्याएका छौँ। प्रतिज्ञा कार्ड हामी अस्ति तानेका छैनौँ, तैपनि मैले बनाएर राखेको थियो। प्रार्थनासहित प्रभुले जुन जुन भर्सपत्र दिनुभएको छ ती मैले लेखेर ल्याएको छु। अनि हामी अन्तिममा त्यो तान्नेछौँ। हालेलुया। र हामी आनन्दित हुनेछौँ। अनि वचन कुन कुन प्रतिज्ञा प्रभुले गर्नुभएका प्रतिज्ञाका वचनहरू छन्, जुन जुन पर्छ आफ्नो प्रार्थनासहित आफ्नो आत्मा राखेपछि हामी त्यो तानेर मात्रै चुपचाप भएर बस्ने छैनौँ। पोहोरको प्रतिज्ञालाई हामी के गर्यौँ, प्रतिज्ञा अनुसारको प्रार्थना कतिजनाले गर्नुभयो होला, कतिजनाले गर्नु भएन होला। र हामीले जब तान्छौँ तब हामी त्यो सालभरि चाहिँ हामी त्यही अनुसारको जीवन जिएर प्रार्थनामा रहनुपर्ने हुन्छ। अनि मात्रै तानेको नानी, सानो नानीहरूको लागि आमाबाबाले तानिएको हुन्छ, अनि उनीहरूले ताने पनि आमाबाबाले प्रार्थना गरिदिनु पर्ने हुन्छ। जब हामी प्रार्थना गर्न जानेका छौँ, आफ्नो प्रतिज्ञा कार्डको के लेखेको छ त्यो पदलाई दाबी गरेर हामी प्रार्थना गर्नेछौँ। अनि यो 2026लाई हामी फेरि पनि सकेपछि विदाई गर्नेछौँ अनि हामी त्यस अनुसारको जीवन जिउनेछौँ। हालेलुया। र आज प्रभु भएको कारणले गर्दा म लामो जाँदिनँ, हाम्रो त्यो प्रतिज्ञा कार्ड पनि तान्नु छ। ठिक आधी घन्टामा मैले सक्नुपर्ने हुन्छ है, मैले 2:30 बजी पाएको छु। र यहाँनिर आज हामी प्रभुको रोटी दाखरस हुनको लागि येशू ख्रीष्टले के गर्नुभयो, तपाईँहरू मेरो लागि परमेश्वरको योजना के रहेछ त भन्ने कुरा हामी हेर्छौँ है। तपाईँहरू मेरो लागि परमेश्वरको योजना अति नै महान छ। अस्ति हामीले भजन पनि एउटा गायिका हामी अस्ति सुनेका थियौँ है, हाम्रो ज्वाइँले लेख्नुभएको परमेश्वरको योजना महान योजना हाम्रो जीवनमा पुरा गर्नु भएको छ। त्यस कारणले गर्दा आज हामी के हेर्नेछौँ, मत्तीको पुस्तक 26 अध्यायको 36देखि हामी केही पदसम्म पढ्नेछौँ। त्यहाँबाट चाहिँ हामी के पढ्दै पढ्दै म त्यसको केही उदाहरण पनि गर्नेछु है। अनि हामी अन्तिममा प्रभुभोज खानेछौँ। गेतसमनीमा येशू भनेर लेखेछ। यो चाहिँ प्रार्थना गर्न जानुभएको हो। त्यो आफू शरीर क्रुसमा टाँगिनुभन्दा अगाडि कति दुःख खट्नु भएको रहेछ, कति दुःख भोग्नु भएको रहेछ। यो चाहिँ तपाईँहरू मेरो लागि थियो। रोटी त्यसै हुँदैन, पेलिएर रस त्यसै आउँदैन। गहुँको पिठो पिन्नलाई धेरै मारमत लाग्छ। हामी संसारमा रोटी पकाएर खानका लागि धेरै मारमत गर्छौँ, अनि मात्रै पिठो हुन्छ, त्यो पकाउन पनि धेरै मारमत लाग्छ है। तर यहाँनिर येशू प्रभुले तपाईँहरू मेरो निम्ति कति महान योजना राख्नुभएको रहेछ, ती कुराहरू हेर्छौँ हामी यहाँनिर। यहाँ मर्कुसमा पनि पाउँछौँ, लुकामा पनि पाउँछौँ, हामी यूहन्नामा पनि पाउँछौँ, प्रेरित किताबमा पनि पाउँछौँ, हामी धेरै ठाउँ पाउँछौँ यस्ता प्रभुको बारेमा। तर सबै त हामी पढ्दैनौँ, चाहिँ जानकारी दिइरहेको ठाउँ ठाउँ लेखिएको कुरा चाहिँ जहिले पनि सम्झाउनुहोस् भनेर लेखेका हुन्छन्। र यहाँनिर म सरसरी पढ्दै जानेछु है। 36देखि, तब येशूले गेतसमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलिक पर गएर प्रार्थना गर्नेछु। हालेलुया। यो प्रार्थना चाहिँ तपाईँ र मेरो निम्ति जो योजना पुरा गर्नका लागि उहाँलाई प्रार्थनाको खाँचो थिएन। प्रभुले येशूले प्रार्थना नगर्दाखेरि स्वर्ग जाने नजाने होइन, तर तपाईँ र मेरो लागि गर्नुभएको प्रार्थना हाम्रो पापको छुटकारा गर्नको लागि चाहिँ उहाँले रगतका पसिना बगाउनु भएको छ। हालेलुया। पापको छुटकारा यस्तो साह्रो थियो है। तपाईँ मेरो पाप बोकेर सबै संसारभरिको मान्छेको पाप बोकेर एउटाले बोक्दा कति गह्रौँ भयो त।
9 मनको क्रुस बोकेर खप्रा डाँडामा जानुभयो भनेर बाइबलमा लेखेको छ है। तर एउटै मान्छेको 9 मन थियो भने संसारको मान्छे कति मन थियो होला, कति दुःख थियो होला त। हामी त्यो सम्झिनुपर्छ है। प्रार्थना गर्न जानुभयो, अब त्यो प्रार्थना सुरु भयो तपाईँ मेरो पापको लागि, परिच्छेदका लागि, अनि रोटी बनिनको लागि, रगत बनिनको लागि चाहिँ परिश्रम गर्नु पर्यो येशूले पनि। 37 र आफूसँग पत्रुस र जब्दीका दुई छोराहरू लिएर उहाँ शकित र व्याकुल हुन लाग्नुभयो। त्यतिखेर सजिलो थिएन, शकित अनि व्याकुल मान्छे, व्याकुल भएको मान्छे पगला मान्छे हुन्छ। जब मान्छेलाई सोच्नै नसक्ने कुरा भएपछि चाहिँ पगला हुन्छ। त्यस कारणले गर्दा मान्छेले सुसाइड गर्छ। तर त्यो खप्न नसकेर सुसाइड गर्नुभएको चाहिँ होइन। यो हामीले यो कुरा बुझ्नुपर्छ है। त्यो खप्नै नसकेर सुसाइड गर्नुभएको चाहिँ होइन, तर पितालाई बिन्ती गर्न जानुभएको हो। पत्रुस, याकुब र यूहन्ना थिए भनेर भन्छ। जब्दीका छोरा दुई भाइ पत्रुस र यूहन्ना र याकुब चाहिँ। अनि हुन प्रार्थना गर्न लाग्नुभयो, व्याकुल हुनुभयो, हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मृत्युले भएको छ, तिमीहरू चाहिँ यहीँ बस, मसँग जागा रह। चेलाहरूलाई पनि भन्नुभयो, ती तिनजनालाई, 12 चेला लिएर जानु भएन, सायद विशेषज्ञ थिएनन् होला, यहाँ लेखेको पनि छैन है। तर तिनजनालाई रोज्नु भएको छ। खासमा उहाँसँग बस्ने चाहिँ, उहाँलाई पछ्याउने साँचो पहिले बनाएका चेला चाहिँ ती तिनजना हुन्। अनि उहाँलाई उनीहरूको चाहिँ प्रमाण, उनीहरूलाई विश्वासको प्रमाण थियो। तिनीहरूको प्रमाणले, तिनीहरूको विश्वासले गर्दा मण्डली संसारमा स्थापित भएको छ। हालेलुया। ती तिनजनाको विश्वासले मण्डली स्थापित भएको संसारमा। हामी बाइबलमा हेर्दै जाँदाखेरि मैले कतिखेर कति धेरै के भनिनँ मण्डली कसरी स्थापित भएको भनेर। र यहाँनिर चाहिँ व्याकुल हुनुभएको थियो। यो सनै नसक्ने तपाईँ हामी पनि त के गर्थ्यौँ, तर परमेश्वर पनि, येशू प्रभु पनि तपाईँ र मेरो निम्ति, संसारको निम्ति व्याकुल हुनुभएको हो, आफ्नो निम्ति होइन है, आफ्नो निम्ति होइन। जागर भनेर गए। अनि 39 पदले भन्छ, अनि उहाँले अलि पर गएर लम्पसार परी प्रार्थना गर्न लाग्नुभयो। हालेलुया। कसरी अरे? प्रभु स्वयं हुनु हुँदै पनि लम्पसार परेर है, कति साह्रो। हामी घुँडा टेकेर प्रार्थना गर्दा कति गाह्रो पर्छ। कसैले गरेको छ एक घन्टा घुँडा टेकेर? मैले पहिले पहिले गर्थेँ है, तर अहिले त म घुँडा टेकेर प्रार्थना गर्न गाह्रो पर्छ। एकछिनमा कता दुख्छ, कता के हुन्छ हुन्छ, गाह्रो परिहाल्छ। यहाँ चाहिँ लम्पसार परेर, कस्तो दुःखको कुरो छ है, लम्पसार परेर प्रार्थना गर्नुभयो, बडो दुःखको कुरा छ। तपाईँ र मेरो निम्ति लम्पसार परेर प्रार्थना गर्नुभयो। भन्नुभयो कि हे पिता, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे भने होइन, तर तपाईँको इच्छा, तपाईँले इच्छा गर्नुभयो भए बमोजिम होस्। हालेलुया। अब प्रार्थना गर्दा चाहिँ कति दुःख थियो, कष्ट थियो, अनि लम्पसार परेर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ कस्तो थियो होला त्यो परिस्थिति। एकछिन पछाडि क्रुसमा झुन्डिने समय आउँदै थियो, अनि अब उहाँलाई त पुरै थाहा थियो। त्यस कारणले गर्दा हुन सक्छ भने हटोस्, हुन सक्छ भने हटोस्। त्यो चाहिँ भन्न खोजेको तपाईँ र मेरो निम्ति है, हुन सक्छ भने हटोस्, तर मेरो इच्छा चाहिँ होइन, तपाईँको इच्छा पुरा गर्नुभएको छ। पिताको इच्छाले पुत्रलाई संसारमा पठाएको हो है। पिताले चाहिँ संसारमा पुत्र पठाएको, अनि उहाँको इच्छा पुरा गर्न मर्ने बेलामा पनि पिताले त्यहाँ के जवाब दिनु भएन, मर्नै पठाउनु भएको तपाईँ र मेरो निम्ति। उहाँले जब सोच्नुभयो बलिदानको निम्ति म मेरो पुत्र पठाउँछु भन्ने इच्छाले मरियमको गर्भमा आफ्नो आत्मा पठाउनु भयो, त्यही आत्मा चाहिँ बलिदान हुन पठाउनु भएको। अनि यहाँ त्यही आत्माले दुःख गरिरहनु भएको छ। येशू चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। पिताको आत्मा नै पवित्र येशू हुनुहुन्छ। अनि उहाँले चाहिँ यहाँ लम्पसार परेर प्रार्थना गरिरहेको छ। तब उहाँले चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो कि तिमी मसँग एक घन्टा पनि बस्न सकेनौ। कसलाई भन्नुभयो अरे?
आएर तिनजना चेलामा कसलाई भन्नुभयो? पत्रुसलाई भन्नुभयो, हेर निदाइरहेका छौ, एक घन्टा मेरो एक घन्टा गर्नुभएछ प्रार्थना है, एक घन्टा प्रार्थना गर्नुभएछ लम्पसार परेर। अनि के गर्दैछन् भनेर जान्दथे, तर फेरि पनि सम्झाउन आउनुभयो। यसो हेर्दा त निदाइरहेका छन्। हेर, तब चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नु, तिनीहरू निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमी मसँग एक घन्टा पनि जाग बस्न सकेनौ? जागेर प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीरले दुर्बल हुन्छ। है, हामी प्रार्थना गर्छौँ एकदमै प्रभुमा जाने शक्तिशाली होस् भनेर हामी यति नै उत्साहमा प्रार्थना गर्छौँ, तर तपाईँलाई मलाई केले कमजोर बनाउँछ भने तपाईँ मेरो शरीरले, तपाईँ मेरो शरीरले बाधा पार्दै गरेको हुन्छ, कमजोर बनाउँदै गरेको हुन्छ। जागर नबस, नबस, प्रार्थना नगर, बाइबल पनि नपढ, उपवास पनि नबस भनिरहेको हुन्छ शरीरले चाहिँ। किनभने शरीर चाहिँ एउटा माटो हो, अनि त्यस कारणले दिँदैन जान। अनि शैतानले पनि त्यो शरीरलाई चलाउँछ, रोगले पनि कष्टले पनि, आत्मालाई ल्याएको रोग होइन। त्यही कारणले गर्दा बाधा दिइरहेको हुन्छ, दुर्बल पारिरहेको छ, प्रार्थना गर्न बस्न नसक्ने, प्रार्थना सुन्न पनि नसक्ने, कति प्रार्थना गर्दै गर्दै निदाउने हुन्छ, प्रार्थना गर्दै गर्दै निदाउने हुन्छ, सुन्नै सक्ने शक्ति दिँदैन है। यहाँ भनिरहनु भएको छ है, दुर्बल हुन्छ। 40 भन्छ, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु, फेरि पनि निदाइरहेको भेटाउनु भयो अरे। र पत्रुसलाई भन्नुभयो, के तिमी मसँग एक घन्टा पनि जागा भन्न सकेनौ? जागर र प्रार्थना गरेर परीक्षामा नपर, आत्मा त साँच्चै तयारी छ तर शरीर दुर्बल हुन्छ। यहाँनिर 42 भन्छ, फेरि दोस्रो पल्ट आएर उहाँले प्रार्थना गर्नुभयो, हे पिता, मैले यो नपिए हुँदैन भने तपाईँको इच्छा पुरा होस्। अब मैले यो नगरी हुँदैन भने पनि अथवा नपी, अब उहाँले बनाउनु त त्यो रगत पनि आफैले पाउनु पर्ने हो नि त है। नपी हुँदैन भनेर नमरी हुँदैन भने चाहिँ तपाईँको इच्छा पुरा होस्। हालेलुया। हामी पिताको इच्छा पुरा गर्नलाई परमेश्वरले हामीलाई यो सिकाउनु भएको छ, येशू ख्रीष्टले है। येशू ख्रीष्ट परमेश्वर हो, उहाँ नै परमेश्वर पिता हुनुहुन्छ, तर पुत्र बनाएर आएको कारणले गर्दा चाहिँ मेरो पिता हुनुहुन्छ भनेर धेरै कुरा भन्नुभएको थियो। अनि उहाँ स्वयं भए पनि के भन्नुभएको छ, तपाईँले मेरो निम्ति चाहिँ एकदमै पिताको इच्छा पुरा गर्न आउनुभएको हो, संसारका मान्छेलाई बचाउनको निम्ति पिताको इच्छा पुरा गर्नुभएको हो। र यहाँनिर के भन्दैछ 43 पद, उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेकै भेटाउनु भयो। तेस्रो पल्ट निदाइरहेको भेटाउनु भयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नु भएर गएर फेरि उही शब्द दोहोऱ्याएर तेस्रो पल्ट प्रार्थना गर्नुभयो। त्यही प्रार्थना बारम्बार त्यही प्रार्थना दोहोऱ्याएर प्रार्थना गर्नुभएको छ। अहिले एकछिनमा अर्को, त्यहाँबाट भरे अर्को, त्यहाँबाट अर्को गर्नुभएको छैन। त्यही नै, त्यही दुःख, त्यही कष्टको लागि, त्यही आपद विपदलाई अर्जी बिन्ती परम पितालाई चढाइरहनु भएको छ। तब उहाँ चेलाहरू कहाँ आए र तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका छौ, सुतिरहेका र विश्राम गरिरहेका छौ? हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीका हातमा पर्न लागेको छ। अब चाहिँ केही समय पछाडि अब मानिसको पुत्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँलाई मलाई पनि मानिसको पुत्र भनेर संशोधन गर्नुभएको छ, आफ्ना मान्छे भनेर। कति ठुलो कुरा छ है, आफ्नो मान्छे भनेर। तपाईँले म कसैको मान्छे होइन, तपाईँले म चाहिँ आफ्नो परमेश्वरको मान्छे। आमेन। तपाईँले म परमेश्वरको मान्छे हुँ, आफ्नो मान्छे भनेर प्रेम गर्नुभएको हो। अनि के भन्छ, उठा जाउँ, हेर पक्राइदिने नजिकै छ, अब आइसकेको छ। मैले तलसम्म पढेर केही कुरा भन्छु है। गेतसमनीमा येशूको गिरफ्तारी अब भन्दै गरेको बेला पुरा हुँदैछ। येशूले भन्दै हुनुहुन्थ्यो, अब यो कुरा पुरा हुँदैछ। 47 पद पढ्दैछु मैले, 47। उहाँ बोल्दा बोल्दै 12 मध्ये एकजना अर्थात् यहूदा आएर त्यससँग मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएका एउटा ठुलो भिड तरवार र लाठा लिएर आयो। अब साँच्चै नै पक्रिने समय आइसकेको छ। भन्दा भन्दै अब मृत्यु हुने बेला भइसकेको छ। रोटी त बनिनु पर्यो, तिमीहरूको लागि म शरीर छोडेर जान्छु भन्ने कुरा त पुरा गर्नु पर्यो, तिम्रो लागि म रगत छोडेर जान्छु, करार बाँधेर जान्छु भन्ने कुरा पुरा हुनु पर्यो। नमरी त हुँदैन, नमरी त रोटी पनि भएन, शरीर त खान पाइँदैन है। र नमरी रगत नबगाए चाहिँ दाखरस पनि भएन। यस्ता कुराहरू छ है। लाठा लिएर आए, उहाँलाई पक्राइदिने तिनीहरूलाई एउटा सङ्केत दिएको थियो। पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो, म चाहिँ यसो गर्छु, तिमीहरू चाहिँ मेरो पछि पछि आउनु, जसलाई म गएर मै खान्छु, प्रेम गर्छु, त्यही हो मान्छे चाहिँ। त्यसो भन्दै थियो। उसले चाहिँ अब बेचिसकेको छ येशू ख्रीष्टलाई। उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो, जुन मानिसलाई म मै खान्छु तिनै हुन्, तिनलाई नै समात। हेर्नु न, चेलाहरू पनि त्यस्ता थिए। त्यही कारणले गर्दा सबै चेला लिएर जानु हुँदैन थियो। कहिले पनि सबै चेलासँग त हिँडेको देख्दैन हामीहरू। जब प्रार्थना गर्न जानुहुन्थ्यो, जब येशू ख्रीष्टलाई गाह्रो पर्थ्यो, तिनजना चेला लिएर जानुहुन्थ्यो। आज के तपाईँ म पनि चुनिँदैछौँ के त? सबै चेला एकै हुँदैन है, सबै चेला एकै हुँदैन। हामी परमेश्वरको चेला हौँ, तर के हामी चुनिँदैछौँ के? प्रभुले हामीलाई उहाँको प्रार्थनामा सहभागिता गराउँदै हुनुहुन्छ के त? हामीले विचार गर्ने दिन आएका छन् है। यो संसार त अन्तको दिन आएको छ। अब सायद बाइबलले भनेअनुसार संसार धेरै समय रहँदैन। युद्ध लडाइँका हल्ला मारामार तिमीहरूले देख्नेछौ। त्यतिखेर चाहिँ रुखलाई हेर, नेभाराको रुखलाई हेरेर पाठ सिक। हामी बाहिर गयौँ भने आज सबै खुइले रुख भइरहेका छन्। अब यो कहिले पाउला पलाउन थाल्छ? अब 2-3 महिना बिचमा पछाडि चाहिँ रातै पाउला पलाउँछ। हालेलुया। अनि ग्रीष्म ऋतु, परमेश्वरको ऋतु परिवर्तन भएको भए हामी थाहा पाउँछौँ भने अब यो सङ्केत दिनलाई पनि हामी थाहा पाउनुपर्छ। त्यस्तै एक दिन हुन्छ, यो संसार अन्त हुँदै जान्छ, लोप हुँदै जान्छ, सबै कुरा सकिँदै जान्छ, अनि संसारको मान्छे पनि सकिन्छ, पृथ्वी त रहँदैन भनेछ है। तर तपाईँ म कतिको प्रार्थनामा सहभागिता हुँदैछौँ त? प्रभुको साथी हुँदैछौँ कि चाहिँ निदाइरहेका छौँ त? जब जो प्रार्थनामा जागरण छ नि, ऊ प्रभुको साथी हुँदै गरेको हुन्छ। हालेलुया। यहाँ चाहिँ मसँग एक घन्टा पनि समय बिताउन सकेनौ पत्रुस भनेर एकदम सचेत प्यारो पत्रुसलाई चाहिँ प्रभुले भन्दै हुनुहुन्छ। तपाईँ म अहिले जागरण दिन आएका छन्। अब जाग भन्ने चाहिँ होसियार नसुतिकन बस्ने भने होइन। जब हामी समय पाउँछौँ प्रभुलाई भनौँ, प्रार्थना गरौँ, म पनि तपाईँसँग रहन सकौँ, तपाईँलाई साथ दिन सकौँ है। आफूसँग रहनका लागि चेला बनाउनु भएको म त्यो ठाउँ हेर्दिनँ, तर मानिसलाई चेला बनाएको चाहिँ आफूसँगै प्रार्थनामा निरन्तर रहने, सङ्गतिमा हिँड्ने, उहाँसँगै हिँड्ने बनाउनु भएको हो। तर यहाँ हिँडिरहेका हामी देख्दैनौँ, प्रार्थनामा पनि सहभागिता भए देख्दैनौँ। तर मेरो शरीर दुर्बल छ, अनि यो दुर्बल शरीरले तपाईँलाई मलाई पापमै लान्छ। तर हामी जागरण दिन आएका छन्, अब सचेत रहन दिन आएका छन् है। अब यहाँनिर 49 पद पढ्दैछु। तुरुन्तै येशू कहाँ आएर त्यसले भन्यो, हे गुरु, यहाँ त्यसैलाई समात भन्दै थियो कि, र मन्त्री आएर के गर्यो भने तुरुन्तै येशू कहाँ गएर त्यसले भन्यो, हे गुरु प्रणाम। र त्यसले उहाँलाई मोही खायो। नमस्कार छ, प्रणाम छ गुरु भन्दै गएर अँगालो मारेर उसले गालामा मै खाँदैछ। अघि भनेको थिएँ म जसलाई मै खान्छु, प्रेम गर्छु, त्यही मान्छे चाहिँ है, तिमीलाई पक्रिनु पर्ने त्यही मान्छे हो। यो संसारको ध्वस्त पार्ने विरोधी मान्छे है यो है, विभिन्न धर्म पल्टाएर उल्टापल्टा गर्ने मान्छे हो यो भनेर कस्तो आरोप थियो येशू ख्रीष्टलाई। अनि के भयो? मै खायो। येशूले त्यसलाई भन्नुभयो, तिमी येशूले त्यसलाई भन्नुभयो, मित्र तिमी जे गर्न आएका छौ सो गरिहाल, अब गरिहाल, अब समय सकिएको छ, उसको समय सकिएको छ, गरिहाल। तब तिनीहरूले अघि आएर येशूलाई समाति गिरफ्तार गरे, पक्डिहाले है, पक्डिहाले। अब 51 पद, येशूले साथमा हुनेहरूमध्ये एउटाले, येशूका साथमा हुने मध्ये एउटाले हात बढाएर आफ्नो तरवार झिकी र मुख्य पुजारीको दासलाई प्रहार गरेर त्यसको कान काटिदियो अरे। त्यतिखेर येशूका चेलाले पनि तरवार भिरेर बोकेको थियो अरे। त्यतिखेर चाहिँ येशूलाई पक्रिसकेपछि चाहिँ ती पुजारीहरूका शास्त्री फरिसीहरूका पुजारीले उसलाई चाहिँ कान काटिदियो, फङ्गै हिर्काएर। रिस उठेर प्रभुलाई पक्रियो भनेर उनले चाहिँ छुट्याउनलाई कम्मा हानेको कान चट्टै काटिदियो अरे। तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरवार आफ्नो माइनमा हाल, किनकि तरवार चलाउने सबै तरवारले नै नष्ट हुनेछ। कति प्रेम गरेर तिम्रो अब तरवार नचलाऊ, माइनमा, दापमा, माइन भन्छ, दाप भन्छ है, माइनमा हाल, अब हुँदैन चलाउन, तरवार चलाउनु चाहिँ तरवारले मासिने छ, नष्ट हुनेछ, हुँदैन त्यसो गर्नु भनेर उहाँले चाहिँ चेलालाई भनेर के गर्नुभयो, त्यो कान चाहिँ टाँसिदिनु भयो अरे। हालेलुया। कान चाहिँ टिपेर टाँसिदिनु भयो भने यहाँ भन्नुभएको छ है। तिनले तिमी के ठान्छौ, के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र? उहाँले तुरुन्तै स्वर्गदूतका 12 पल्टनभन्दा बेसी मेरो निम्ति पठाइदिनुहुन्न र? तिमीले मेरो निम्ति लडाइँ अब के भन्दैछौ उत्तर भने चाहिँ येशूले ख्रिस्टले पत्रुसलाई तरवारले हान्दै गर्दाखेरि टिपेर कान चाहिँ टाँसिदिनु भयो। अनि मेरो निम्ति तिमी लड्नु पर्दैन, तिमी शक्तिशाली हुनै पर्दैन, यदि मैले चाहेँ भने, मेरा पितालाई बिन्ती गरेँ भने स्वर्गदूतका 12 पल्टनहरू भन्दा बेसी पिताले पठाइदिनुहुन्छ अनि केही पनि रहँदैनन्, केही रहँदैनन्, मलाई कसैले सहयोग गर्नु पर्दैन भनेर यहाँ भन्दै हुनुहुन्छ। पठाइदिनुहुन्न र? तर यसो भएदेखि यी कुरा कसरी हुनैपर्छ, यसरी हुनैपर्छ भन्ने धर्मशास्त्रमा लेखिएको कुरा कसरी पुरा हुने? यदि स्वर्गदूत पल्टन पठाइदिनु भनेर संसार नष्ट गर्नु हो भने येशू ख्रीष्ट बचाउन आउनुभएको, मार्न आउनुभएको, लडाइँ गर्न आउनुभएको होइन। यो कसरी पुरा हुने त? येशू प्रेमले हुनुहुन्छ, दया गर्ने, पापीलाई बचाउने, मुक्ति दिने, है मृत्यु पारी पनि जीवन दिने, शरीरमा हुँदै पनि संसारमा हुँदै पनि धेरै प्रेम गरेर राख्नुहुन्छ भनेर वचनमा हामी जब अन्त्य सुरु भयो अन्तसम्म त्यसरी येशू ख्रीष्ट प्रेमिलो परमेश्वर, कहिले लडाइँ नगर्ने, कहिले पनि नमार्ने मान्छे हुनुहुन्छ भनेर, मान्छे मार्ने मान्छे होइन, तर उहाँ चाहिँ मरेको मान्छेलाई जिउँदो पार्ने मान्छे भनेर भनेका छन्। अनि यो कुरा कसरी पुरा हुन्छ र भनेर लेखेको छ है, धर्मशास्त्रमा लेखिएको कुरा कसरी पुरा हुन्छ? त्यसबेला येशूले भिडलाई भन्नुभयो, डाकेको विरुद्धमा आए झैँ मलाई पक्रन तरवार लाठा लिएर तिमीहरू किन आयो? म दिनहुँ मन्दिरमा शिक्षा दिँदै थिएँ, दिँदै बस्थेँ र तिमीहरूले मलाई पक्रेनौ। त्यति म खुलम खुला बसेको मलाई पक्रेनौ, तिमीहरू देखेका छौ, सबै थियौ त्यहाँनिर, अहिले चाहिँ किन लाठो र यसरी भाला लिएर आएका हौ भने भन्दैछन्। तर अगमवक्ताका धर्मशास्त्रहरू पुरा हुन् भनी यी सबै कुरा हुन आएका हुन्। अब यो चाहिँ अगमवक्ताका धर्मशास्त्रहरू पुरा हुन, परमेश्वर पिताले चाहिँ पुरानो नियममा भनेका कुरा, येशू ख्रीष्टको गिरफ्तार त पुरानो नियममा पनि छ, यसरी मर्नुपर्छ भनेर लेखिएको छ, बलिदान भन्दा रगत बगाउनुपर्छ भनेर लेखेको कुरा कसरी पुरा हुन्छ नि त? यो कुरा चाहिँ हुनुपर्ने भएकाले यो हुन आएको हो। यो बगाउनु पर्ने, मर्नुपर्ने, यी सबै कुरा चाहिँ यहाँ हुन आएको हो। यो धर्मशास्त्रमा लेखिएको कुरा चाहिँ पुरा हुनुपर्छ। तब सबै चेलाहरूलाई छोडेर भागे, तर सबै चेलाहरू छोडेर भागे। त्यसपछि पक्राउ परेपछि पत्रुस छैन, यूहन्ना पनि छैन, याकूब पनि छैन, 12 चेला छैनन्, येशू एक्लै रहनुभयो। कसले साथ दियो त? कसले साथ दियो? मान्छेले साथ दिएर सरकारलाई लडाइँ गर्न सकिँदैन, भन्नुभयो कि सकिँदैन। त्यही कारणले गर्दा त्यो सकिने कुरा पनि थिएन, लडाइँ गर्ने कुरा पनि थिएन, त्यहाँनिर त्यो हुने कुरै थिएन, कसैले लडाइँ गर्ने कुरा थिएन। यो चाहिँ येशू ख्रीष्ट बलिदान हुन आउनुभएको, मर्नुपर्ने थियो, क्रुसमा जानुपर्ने थियो, दुःख खट्नुपर्ने थियो, रगत बगाउनु पर्ने थियो, रोटी भएर रहनुपर्ने थियो, अनि उहाँले भनेका कुरा चाहिँ पुरा हुनुपर्ने थियो। हालेलुया। यसो नजन्मे अगमवक्ताहरूले भनेका कुराहरू, अगमवक्ताद्वारा परमेश्वर पिताले भविष्यवाणी गर्नुभएका कुराहरू है, ती कुरा पुरा हुनुपर्ने र सबैको पाप उठाइ लानुपर्ने येशूको नाम है, येशूको नाम चाहिँ पाप उठाइ लाने परमेश्वरका थुमा। त्यही कारण यहाँ बलिदान हुनुभयो। अनि यो चाहिँ बगाएको रगत यहाँ क्रुसमा टाँगेको छ, यतापट्टि मृत्यु छ भएको छ है, यहाँनिर मृत्यु भएको म पढिरहिनँ अनि इन्कार गरेको पनि पढिनँ, मैले चाहिँ महासभालाई पनि पढिरहिनँ। यो चाहिँ सबै कुरा हुन आएका यहाँ भने चाहिँ तब अगमवक्ताहरूका धर्मशास्त्रहरू पुरा हुन् भने यी सबै हुन आएका हुन्। तब सबै चेलाहरू उहाँलाई छोडेर भागे। कसैले साथ दिएन, अघि त साथ दिएको थिएन, एक घन्टा पनि साथ दिएको थिएन भने मृत्यु हुन कसले साथ दिने र? सबै भागे। पक्रिँदै गरेपछि चाहिँ सबै भागे है। हामीले कसरी सोचिरहेका छौँ? कोही कोही ठाउँमा परीक्षा गर्नका लागि पुलिस, आर्मी पुलिस आएर मण्डलीको मान्छे सबै कुर्तै लिडरहरूलाई कुर्ता कुर्ता लगिसकेपछि विश्वास भएको छ। पहिले चाहिँ लिडरलाई पक्रिन्छ है, त्यही हो, येशू ख्रीष्ट हाम्रो लिडर हुनुहुन्छ, उहाँलाई चाहिँ मारिनु पर्यो तपाईँ र मेरो निम्ति। अनि जब मण्डलीमा सतावट आउँछ भने पनि पहिले चाहिँ कसलाई आउँछ? लिडरलाई आउँछ। यसले चाहिँ हरेक कुरा सिकाउँछ भनेर लिडर आउँछ। अनि त्यही चाहिँ के गर्नुपर्छ? क्रुसमा जानुपर्ने हुन्छ। र लिडर हुनलाई सजिलो छैन, सबै कुरामा तयार हुनुपर्छ। क्रुसमा टाँगिनु पर्यो भने पनि चुपचाप लागेर टाँगिनु पर्ने हुन्छ है, टाँगिनु पर्ने हुन्छ। यहाँ लिडरको भूमिका यहाँ सिकाएको छ येशू ख्रीष्टले। कसैले सहायता माग्दा पनि दिँदैन। मैले यो वचनलाई यहाँ राखेँ।